दर्शकवृन्द नमस्कार। यति बेला हामी सम्पूर्ण मिडियामा एकदमै नयाँ प्रतिभा लिएर आज उपस्थिति भइसकेको छौँ र हाम्रो प्रतिभा हुनुहुन्छ एकदमै विकट गाउँ जिल्ला कालीकोटदेखि आउनुभएको छ र उहाँलाई सम्पूर्ण दर्शकले पक्कै पनि रुचाइसक्नु भएको छ र आज यस हाम्रो मिडियाबाट पनि पक्कै पनि उहाँको प्रतिभालाई हामी दर्शक माझ ल्याउने पक्कै पनि जमर्को गरेको छौँ र पक्कै पनि हामी ढिलाइ नगरी नै हामी भाइलाई नै पहिले कुरामा सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ भाइ।
नमस्कार, मेरो नाम चाहिँ सुनिल विश्वकर्मा।
हजुरको नाम? हजुर, धेरै गीतहरू गाइसक्नु भएको छ भन्ने कुरा आयो नि त। कालीकोट त पुरा डाँडा डाँडामा एकदमै मिठो मिठो गानाहरू गाएर हिँड्नुहुन्छ, त्यहाँको वृद्धदेखि होइन बालबच्चासम्मको मन जित्नु भएको छ भन्ने कुरा आएको छन्, के हो?
हजुर दाइ, अब कहिले गाउँछु, त्यही हो, गाउँमा गाउने, यताउता डाँडापाखामा गाउने, त्यही नै हो।
गाउनुहुन्छ? हजुर, गाउनुहुन्छ भनेपछि गीत सङ्गीतमा एकदमै तपाईँको साङ्गीतिक क्षेत्रमा एकदम मनपर्छ तपाईँलाई।
एकदमै मनपर्छ।
कालीकोटमा जन्मिनु भएको छ तर पनि तपाईँलाई गीत सङ्गीतप्रति चाहिँ कसरी यसरी ध्यान भयो त?
अब कालीकोट, अब दाइ अब यस्तो हो है, कालीकोट भनेको एकदमै अब विगत ठाउँ हो होइन, एकदमै विगत छ।
विकट छ त्यहाँ होइन?
त्यसपछि हाम्रो महाबाई गाउँपालिका त झनै एकदमै विगत छ।
तपाईँको गाउँ चाहिँ धेरै विकट छ।
गाउँ हाम्रो गाउँपालिका चाहिँ एकदमै विगत छ। त्यही।
हो, नेपालको कुन चाहिँ ठाउँ र राम्रो छ र तपाईँ हामीलाई थाहै छ। पक्कै पनि यति बेला हामी
फुल्दा मारेसी धान झुल्दा बहिनी आउने छिन्, धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मारेसी नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। धन्यवाद।
वाउ, यति बेला पक्कै पनि हामी नेपालीहरूको हिन्दूहरूको महान चाड बडा दसैँ पनि पक्कै पनि नजिकमा आइसकेको छ र यति बेला परदेशीहरू हाम्रो नेपालीहरू केही नभएको पनि 70 भन्दा माथिका नेपालीहरू विदेशमा हुनुहुन्छ र पक्कै पनि त्यो विदेशीहरू र परदेशीलाई मन छुने यस्तो होइन, उहाँको गीत सुनेर पक्कै पनि छुयो। त्यस कारणले गर्दाखेरि पनि आज उहाँको गीतले पक्कै पनि हाम्रो परदेशीको पनि पक्कै पनि मन छुयो होला र कालीकोटबाट एउटा चाहिँ विकट ठाउँबाट जिल्लाबाट आज हामीसँग यसरी प्रतिभा आउँदाखेरि र दर्शक सामु हामीले देखाउनु पाउँदाखेरि अति नै खुसी लागिरहेको छ। र हजुरको फ्यामिलीमा चाहिँ कतिजना हुन्छ परिवारमा?
मेरो फ्यामिलीमा चाहिँ दाजु भाउजू हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मुवा हुनुहुन्न। एउटा चाहिँ मेरो बुढी र एउटा मेरो सानो छोरा छ।
ए छोरा बिहे गरिसक्नु भएको छ।
बिहे गरे।
कालीकोटको त सबैजना विदेशतिर धेरै जानुहुन्छ, तर तपाईँ चाहिँ किन जानु भएन?
अब विदेशतिर अब खै अब यस्तै हो होइन, अहिले अब विदेशको अब सोचिरहेको छैन, अब पछि के हुन्छ त्यसमा।
पछि जानुहुन्छ पक्कै पनि। एकदम नेपालको बेरोजगारी छ, सबैजना नेपालीहरू पक्कै पनि बाहिर हिँड्नुपर्छ र चाडपर्व आउँदाखेरि जुन उहाँले गाउनुभएको छ ती गीतहरू पक्कै पनि सम्झेर त्यो आँखाबाट भुरभुर आँसु त पक्कै पनि आमाको पनि आउँछ, परदेशी त्यो छोरा र छोरीको पनि आउँछ। पक्कै पनि फेरि पनि हामी ढिलाइ नगरी एउटा फेरि पनि उहाँले मिठो भाका हामी फेरि पनि पक्कै पनि गाइदिनु हुन अनुरोध गर्छु। तपाईँले गाइदिनुहोस्, ताली पनि बजाइदिनु होला हाम्रो दर्शकहरूले।
जब तिमीलाई नपाउने ठहर भो, जिन्दगी नै छोट्याउने रहर भो, पिरती लाको होइन र, कसम हाम्रो दुई मुटु एक हुने, मायाले खाएको होइन र, कसम हाम्रो दुई मुटु एक हुने, मायाले खाएको होइन मायाले खाएको होइन र। धन्यवाद।
जुन भाका पनि सजिलैसँगले गाउन सक्नुहुन्छ, पक्कै पनि यति राम्रो गाउने एउटा भाइ हुनुहुन्छ। अहिले त भोइस नेपाल भयो, नेपाल आइडलहरू भयो, विभिन्न छ होइन, त्यसमा तपाईँलाई के जानु मन लाग्दैन?
अब जाने मन त दाइ अब कसलाई लाग्दैन थियो है, तर मेरो अब मेरो चाहिँ एकदमै होइन, मेरो घरमा अब मलाई साथ सपोर्ट दिने होइन, अब मेरो एकदमै भनौँ नि एउटा
के भएर जान सक्नु भएन त? आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि हो?
आर्थिक अवस्था एकदमै कमजोर छ मेरो होइन। घरमा अब साथ सपोर्ट दिने मान्छे पनि त्यस्तो खास कोही छैन होइन, त्यो भएर पनि अब जान सकिनँ।
जस्तै अहिले रबिवुड भयो होइन, लगायत हाम्रो विभिन्न खालका आइडलहरू पश्चिमबाट आउनुभएको छ, उहाँहरूलाई धेरैले साथ दिनुभएको छ। उहाँलाई जस्तै तपाईँलाई पनि साथ दियो भने के त्यो आइडलमा गएर गाउन सक्नुहुन्छ?
एकदमै। अब त्यो अब साथ दिएको अवस्थामा अब है त्यो सकभर अब जान सक्छु।
जान सक्नुहुन्छ त्यहाँ। हो, उहाँले भनिसक्नु भएको छ। पक्कै पनि सम्पूर्ण दर्शकहरूको साथ सपोर्ट उहाँलाई दिनुभयो भने म नेपाल आइडल यहाँको विभिन्न आइडलहरू हुँदाखेरि त्यहाँ गएर भाग लिएर म गाउन चाहन्छु भनेर भन्नुभएको छ। पक्कै पनि फेरि पनि हामी ढिलाइ नगरी उहाँलाई यहाँ हामी गीत नै गाउन लाउँछौँ। गाइदिनुहोस् फेरि एउटा
हेर मेरो तन गाउँले मन गाउँले माया लाउने मेरी आमो, तरिका झन् गाउँले ढुङ्गे धाराको, चिसो पानी खाई हुर्केको ढुङ्गे धाराको, चाहे पोखरा जाऊ चाहे काठमाडौँ जाऊ, मेरो बोली यस्तै हो हजुर गाउँले पाराको, चाहे पोखरा जाऊ चाहे काठमाडौँ जाऊ, मेरो बोली यस्तै हो हजुर गाउँले पाराको, मेरो बोली यस्तै हो हजुर गाउँले पाराको।
ताली बजाउनुहोस् दर्शकहरू सबै।
धन्यवाद।
मैले भनिसकेको छु, उहाँको भोइस पनि यति राम्रो छ, यति राम्रो छ, जुनसुकै गाना पनि सजिलो गाउन सक्नुहुन्छ। उहाँलाई थप हामीले हौसला दिनुको लागि, उहाँलाई उचाइमा पुर्याउनुको लागि पक्कै पनि यो जिम्मा पक्कै पनि दर्शककै हुनसक्छ। त्यस कारणले गर्दाखेरि दर्शकको काँधमा छ। त्यस कारणले गर्दाखेरि उहाँलाई साथ सपोर्ट गर्नको लागि यो जति पनि यो भाइले गाउनुभएको भिडियो जुन गाना छ यसलाई एकदम सेयर, लाइक, कमेन्ट गरेर पक्कै पनि भोलिका दिनमा भाइलाई थप अझै पनि त्यो जुन खालको अहिलेको जुन पनि पश्चिमबाट आउनुभएका कलाकारहरू जुन खालको उचाइमा पुग्नु भएको छ त्यस्तै उचाइमा पुग्नुको लागि तपाईँले पनि पक्कै पनि सेयर, लाइक, कमेन्ट गर्न पक्कै पनि नभुल्नु होला म भन्न चाहन्छु। फेरि पनि हामी ढिलाइ नगरी एउटा फेरि पनि गाइदिनुहोस्, किनकि तपाईँले जुन गाउनुहुन्छ मेरो त मोटो छु, तपाईँको गीत सुनेर पक्कै पनि धेरै दर्शकहरूले पक्कै पनि आँसु झार्छन् जस्तो मलाई लाग्छ। परदेशीको होइन जुन खालको जुन गाना गाउनुहुन्छ छुन्छ भित्र हान्छ, फेरि पनि गाइदिनुहोस् एउटा ल।
ठुला ठुला समुद्र छन् आकाश छुने घर, झुपडी झैँ जस्तो निद्रा कहाँ आउँदछ र, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मिट्दैन गाउँ बेसीको, तर तिर्सना मिट्दैन गाउँ बेसीको। धन्यवाद।
साँच्चीकै उहाँले भन्नुभएको छ जति पनि पानी त त्यहाँतिर फ्रिजको होइन हावा एसीको भनेर पक्कै पनि गाउनुभएको छ। जुन गाना गाउनुहुन्छ ती परदेशीलाई रुवाउने गाना मात्रै गाउनुहुन्छ पक्कै पनि दर्शकबिन होइन, एकदम खुसी लागिरहेको छ। अब अझै पनि फेरि एउटा गाना गाइदिनुहोस् हाम्रो दर्शकलाई। पक्कै पनि तपाईँले गाएको एकदमै मन पराउनु भएको छ कि यति बेला हेर्नुहोस् उहाँले हेरेर भित्रबाट नाचिरहनु भएको छ, अहिले कति भित्रबाट आँसु छरिरहेको छ, किनकि चाडपर्व आउँदैछ, घर गाउँ सम्झिरहेको छ, नेपाल छोडेर जाने ती परदेशीहरूले तपाईँको जुन यो गाना गाउनुभएको छ यो देखेर तपाईँले उहाँहरू कति भावुक हुनुभएको छ। यो भाइले फेरि पनि एउटा गाना गाइदियो हुन्थ्यो जस्तो उहाँले पक्कै पनि म तपाईँलाई भनिरहनु भएको छ, फेरि पनि गाइदिनुहोस् एउटा।
घरमा बुढी आमा र प्यारी छन्, सधैँ पिर्छ प्यारीले क्यारी छन्, यसपालि नि जमरा नछारी। पोहोर साल आउँछु भने आउन पाइन, यसपालि नि यस्तै भो अर्को साल आउँछु नमारे। यसपालि नि यस्तै भो अर्को साल आउँछु नमारे। धन्यवाद।
वा, धेरै राम्रो गाउनु। कलाकारमा तपाईँले धेरै सुन्नु, तपाईँले लोकदोहोरी गीतहरू गाउनुहुन्छ। कलाकारमा सबभन्दा मनपर्ने कलाकार को हो भन्नुहोस्?
सबैभन्दा मनपर्ने कलाकार चाहिँ रामजी खान।
रामजी खान। रामजी खानको गाना तपाईँलाई धेरै मनपर्छ। अहिले पछिल्लो समयमा आएको छ नि, जस्तै परदेशीको, जस्तै खेम सेन्चुरी लगायतका, कुलेन्द्र विश्वकर्मा, प्रकाश सपुत लगायतका होइन, उहाँहरूको पनि राम्रो राम्रो छ। उहाँहरूको कुनै भाका गाउनु आउँछ तपाईँलाई?
सबैको। एउटा खिम सेन्चुरी दाइको।
खेम सेन्चुरीको एउटा गीत गाइदिनुहोस् ल।
देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर। एक सोरी जाने हो मायालाई छोडेर, एक सोरी जाने हो मायालाई छोडेर। धन्यवाद।
जुन घर छोडेर परदेश जानुपर्ने अवस्था हुन्छ, भर्खर बिहे गरेको मायालुलाई हामी नेपालीको परदेशीको त्यस्तै त छ कहानी होइन, त्यसलाई फेरि ठ्याक्क उहाँले गाइदिनु भयो। विशेष गरेर उहाँलाई धन्यवाद हामीले दिनैपर्छ। र कार्यक्रमको पक्कै पनि अन्तिममा हामी आइसकेको छौँ र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको आम दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त हजुरहरूको साथ सपोर्ट बिना म अघि बढ्न पनि सक्दिनँ है। अघि बढ्नलाई एकदमै हजुरहरूको साथ सपोर्टको खाँचो छ र मलाई यहाँसम्म पुर्याउनु हुने मेरो भिना रबिन भिनालाई चाहिँ एकदमै हृदयबाट नै एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद। म यति नै भन्न चाहन्छु।
उहाँले सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिइसक्नु भएको छ। दर्शकवृन्द, पक्कै पनि हाम्रो कालीकोटबाट आएको प्रतिभाका खानी उहाँ भाइ हुनुहुन्छ र उहाँलाई हामी सम्पूर्ण नेपालीहरूले पक्कै पनि सम्मान गर्नै पर्छ। र तपाईँहरूले उहाँको जति पनि गीत सुन्नुभयो, तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न, लाइक र सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब र नजिकै भएको घन्टीलाई पनि बजाउन नभुल्नुहोला भन्दै फेरि पनि उहाँलाई अर्को कार्यक्रममा ल्याउने बाचाको साथमा म विजय घिमिरे पनि बिदा पार्न चाहन्छु। हस्त धन्यवाद।